शनिबारदेखि सुरु भएको बैठकमा कंग्रेस नेताहरूले प्रदेश नम्बर 2 को पार्टीगत भेलाको निर्णयलाई अनुमोदन गर्न आग्रह गरेका छन्। प्रदेश नम्बर 2 को भेलाले संविधान संशोधन विधेयक अघि बढाउन सुझाव दिएको थियो। भेलाको विधेयकलाई मतदानमा लैजानुपर्ने निष्कर्ष रहेको थियो। यस्तै तेस्रो चरणको स्थानीय तहको निर्वाचनमा शीर्ष नेतृत्व नै अघि सर्नुपर्ने बैठक निष्कर्षमा पुगेको बताइएको छ। बैठकमा अधिकांश नेताहरूले प्रधानमन्त्री देउवाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै मन्त्री परिषद यथाशीघ्र विस्तार गरेर सरकारको काम कारबाहीलाई प्रभावकारी ढंगले अघि बढाउनु पर्ने सुझाव दिएको बैठकपछि कंग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो।
सरकारको कार्यशैली अलिकति अलि प्रभावकारी हुनुपर्छ भन्ने विषयमा पनि कुराहरू आइरहेको छ। अबका निर्वाचनहरू, प्रान्तीय निर्वाचन, सङ्घीय संसदको निर्वाचन समयमै हुनुपर्छ। त्यो निर्वाचनमा काङ्ग्रेसले कसरी अग्रता हासिल गर्न सक्छ आदि विषयहरूमा बैठकको छलफल केन्द्रित छ।
त्यसैगरी बैठकमा सदस्यहरूले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन समयमै सम्पन्न गर्न पनि प्रधानमन्त्री देउवालाई सुझाव दिएका थिए। सदस्यहरूले संविधान जारी गर्दाको मुख्य दलले नै दुईवटा निर्वाचन सम्पन्न गरेर संविधानको रक्षा गर्नुपर्ने भन्दै प्रधानमन्त्री देउवालाई सुझाव दिएका थिए।